साथीहरू, एकपल्ट यो भिडियो पहिला हेर्नुस् अनि बल्ल म बोल्छु।
सोबिता गौतम। पछिल्लो समय प्रतिनिधि सभामा प्रस्तुत भूमि सम्बन्धी विधेयकले नेपाली समाजमा गम्भीर बहसको वातावरण सिर्जना गरेको छ। नेपालमा भूमि केवल भौतिक सम्पत्ति होइन, आम नागरिकको जीवन, सम्मान र अस्तित्वसँग प्रत्यक्ष जोडिएको संवेदनशील विषय पनि हो। इतिहास
हेर्नुभयो नि भिडियो। अब भन्छु साथीहरू, किन म भनेको अघि तपाईहरुलाई पहिला यो भिडियो हेर्नलाई। अहिलेको राजनीतिमा जति आउँछ सबै एउटै विषय लिएर पहिला आउँछ, भूमि सुधार, भूमि सुधार, हाम्रो सीमा यता मिचेछ, हाम्रो सीमा उता मिचेछ, हाम्रो भूमि यतादेखि उतासम्म छ। सबै राजनीतिक दलले प्राय यही पहिला भन्छ, हो भन्नु पनि पर्ने हो। तर पञ्चायतकालदेखि राणा शासनदेखि अहिलेसम्म लिएर त्यो समस्याको समाधान भएको छैन। तर हुन्छ कहिले त्यो पनि थाहा छैन। तर सबै राजनीतिक दलले यो चाहिँ भन्नुहुन्छ, भूमि सुधार, भूमि सुधार, हामी यो गर्छौँ त्यो गर्छौँ। पहिला जस्तै कि केपी ओली भन्नुहुन्थ्यो कि लिपुलेख कालापानी लिम्पियधुरा हाम्रै भूभाग हो, कता हरायो अहिले? अहिले उहाँकै सरकार छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, खोइ किन रिटर्न ल्याएको होइन? यदि जोरले कराएर भन्यो भने गाली बेइज्जतीको मुद्दा लाग्छ। यदि राम्रो चालले भन्यो, एकदमै राम्रो तरिकाले भन्यो भने, स्लोली भन्यो भने सरकारले सुन्दैन। अनि कसरी भन्ने त? त्यो चाहिँ अब सरकारले नै भन्नु पर्यो कि यसरी नै यसरी, यसरी नै यसरी हामीलाई भन, यस्तो तरिकाले भन्यो भने राम्रो हुन्छ। जति करायो भने, जति बोल्यो भने सुन्दै सुन्दैन त बा, किन सुन्दैन? अब पनि अब यतिको भइसक्यो, अबदेखि पनि प्रधानमन्त्रीज्यू अलिकति जनताको आवाज सुनिदिनु होला। भूभागको पनि त्यतिकै समस्या छ, किसानको पनि त्यतिकै समस्या छ, जहाँ पनि समस्या समस्या समस्यै छ कि अलिकति सुनिदिनु होला। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो र भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र केही सोध्नु छ भने हाम्रो कमेन्ट बक्स खुला नै छ, कमेन्ट लेख्नुहोला। यदि तपाईँ पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो साथ जोडिहाल्नुहोला। हस् त, धन्यवाद।